यो ठाउँलाई चाहिँ के भन्छ अरे? यो ठाउँको नाम चाहिँ के हो?
टिकाथली होला नि यो।
टिकाथली हो यो?
ठिकै छ होला नि।
सुनिलको साथी नि यहाँ बसिरहेको रहेछ त। ए
अहिले भाइ बेइज्जत गरिस् क्या।
चट्ट लगाएर यो कतिको अरे खसीको मासु?
कति नै अट्दैन अरे।
अनि 1 किलो ल्याउँछ, यत्रो लान्छ अनि कति अट्दैन अनि के कति भनेर थाहा भएन होला।
कतिको हो यो खसीको मासु? कतिको हो खसीको मासु?
ए हो।
हजुर 1400।
कति हो खसीको मासु? होइन, यो कतिको हो यो?
1000को।
कति हजार कति दिँदो रहेछ खोइ? एक एक घाँस हुँदो रहेछ।
700 कति होला?
अनि
अनि त्यहाँ के हुँदैन हौ, 900 ग्राम किलो।
खसीको मासु चाहिँ खान सकिँदैन रहेछ,
खसीको मासु खान सकिँदैन।
पुरै महँगो पर्छ त।
खसीको मासु 1 केजी खाने पैसाले ब्रोइलरको मासु 300 पुग्छ।
थोरै टाढो हिँडेर आएको छौँ त हामी नि। आम्मा,
जाली के छ?
कतिखेर पुग्नु, कतिखेर पकाउनु?
सानोतिनो घरमा बस्दैन त, महलमा बस्छु भने महल
हँ?
यहाँदेखि जानु
ब्रोइलर 350 हो। त्यहाँ होल चिकन त 350 भनिरहेछ त।
ब्रोइलर
ब्रोइलर सस्तै छ नि त अनि।
खसीभन्दा त ब्रोइलर सस्तो रहेछ। गाह्रो छ, गाह्रो छ।
झन् त 700 होला है। यतातिर त महँगो छ हो, हाम्रो यतातिर पनि त 700 छ।
यहाँ त गोडा हिसाबले धेरै
सकिँदैन।
महँगो न महँगो।
लोकल भयो भने यतिकै छ।
जान्छ भाइ, मान्छे बनाउन जान्छ।
कस्तो कलेज सधैँ म यतिकै जान्छु।
के म गोरुगञ्जमै जानु दिन्छु डाइरेक्ट। हो, डाइरेक्ट गोरुगञ्ज के छ त्यो दाइ त्यो माइकहरू त आइपुगेको छ नि।
छ कि साथीहरू
आयो भने त सजिलो हो।
बिहान 4 बजी अलिक
तर फेरि यस्तो चेप चेपमा चाहिँ के आउँछ हो त्यो माइको त है?
आउँदैन।
उयो कोटेश्वरमा आउँछ। कोटेश्वरै हो नि उनीहरूको उयो नि मेन।